हामीले हाम्रो आफ्नो चाड मनाउनु पर्दाखेरि कमिटी बनाउनु पर्दो रहेछ। आफ्नै चाड, हाम्रो नेपालीको नयाँ साल मनाउनुको लागि कमिटी बनाउनु पर्दो रहेछ र कमिटी, आयोजक कमिटीले समारोह गर्नुपर्छ। हामी त्यो स्थितिमा आइपुगेका रहेछौँ। र इङ्ग्लिस न्यु इयरमा सबै घर घरले मनाउँछ। एक दिन अगाडिदेखि राति बाजा बजिरहेको हुन्छ, नाचिरहेको हुन्छ, मासु भात खाइरहेको हुन्छ, रातभरि मनाउँछ। रातभरि कसैले मनाइदिनु पर्दैन, हेर्नुहोस्, मनबाटै मनाउँछ। यो बिजनबारी खोलामा इङ्ग्लिस न्यु इयरमा सायद खुट्टा हाल्ने जग्गा हुँदैन थियो होला, हेर्नुहोस्। त्यो न्यु इयरलाई हामीले मनबाटै मनाउँछौँ, हेर्नुहोस्। तर हामी जातिको कुरा यति बिना गर्छौँ, यति बिना गर्छौँ, आफ्नो जातिको स्वाभिमानको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, आफ्नै जाति नयाँ सालको पर्व चाहिँ हामीले कमिटी बनाउनुपर्छ। त्यस्तो अवस्था र इङ्ग्लिसमा सबैले भित्रबाट रमाएर मनाइरहेको हुन्छ, हेर्नुहोस्। गाडी हुन्छ, सेलिब्रेट मबाटै सेलिब्रेट हुन्छ। र बिस्तारै अब यो आयोजक समितिले सेलिब्रेट गर्ने दिन आइसक्यो। मैले पहिलाको न्यु इयरमा पनि भनेको थिएँ, त्यो स्थितिमा आइपुगेको छौँ हामी। जहिले पनि जातिको कुरा, हामी जातिको मुद्दा, जातिको कुरो इलेक्सनको बेला मात्रै निक्लिन्छ। एउटा जाति विरोधी, एउटा जाति प्रेमी भनेर इलेक्सनको बेलामा पनि निक्लिन्छ। र यो पर्वहरू यस्तो बिस्तारो चिनारी खडा हुन्छ। र हामी आफ्नो पर्व कमसेकम 2-3 दिन अगाडिदेखि मनाउने एउटा प्रयास गर्नुपर्छ। त्यो भित्र आज यो दार्जिलिङमा मनाइरहेछ, खरसाङमा मनाइरहेछ, कालिम्पोङमा मनाइरहेछ, तर कमिटीले, आयोजक कमिटीले सबै संस्थालाई चिठी काटेर बोलाउनुपर्छ र आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, आफै मनिने, मनाउनु पर्ने होइन, आफै मनिने एउटा परिवेश तयार गर्नुपर्छ। हेर्नुहोस्, जबसम्म हामीले आफै मनिने परिवेश तयार गर्दैनौँ तबसम्म हाम्रो जातिको धरातल बिस्तारो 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 सङ्कट हुन्छ। र यो जातिको कुरा इलेक्सनको बजारमा मात्रै होइन, जातिको कुरो मनभित्रबाट जागेको हुनुपर्छ। हेर्नुहोस्, मनबाट निक्लेको हुनुपर्छ। मनबाट हामी आवेशमा आउँछौँ, आक्रोशमा आउँछौँ, तर यो लिडरहरूले खेलाउने मुद्दा मात्रै भएर गयो जाति। र यस्तो जुन यो बिजनबारी the BTM भाइहरू जुन आयोजकहरूमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई पनि निमन्त्रणा बोलाउनु भयो तपाईँहरूको यो समारोहमा। र यस्तो समारोह धेरै हुनुपर्छ हाम्रो जातिको समारोह। हेर्नुहोस्, र दिनदिनै दिनदिनै हाम्रो जातिको पपुलेसन त घट्दै जाँदैछ र समारोह पनि घट्दै गयो भने अझै हामी जाति अस्तित्वको घरेटीमा पुगेको हुन्छौँ। र समारोह धेरै उत्सवसँगले मनाउनुपर्छ र आउनु नानीहरूले समारोहलाई हाम्रो न्यु इयर हो, हाम्रो नयाँ साल हो, यसलाई मनाउनुपर्छ भन्ने मनसाय। नयाँ सालमा पिकनिक जानुपर्छ, रमाइलो गर्नुपर्छ, तर आफै गर्ने, मनाउने होइन, कसैले मनाइदिएर जाने होइन, चिची मनाउने। र यस्तो अवस्थाबाट हामी निस्किनुपर्छ। हेर्नुहोस्, आउने जेनेरेसनलाई अझै यो चिजहरू जागरुक गराउनुपर्छ। प्रत्येक हाम्रो समारोह हामीले मनाउनु सक्नुपर्छ अनि घर घरमा मानिनुपर्छ यो समारोह। हेर्नुहोस्, घर घरमा मानिनुपर्छ र हामीले हाम्रो भाषा संस्कृति बचाएर लानुपर्छ। र भाषा संस्कृति बचायौँ भने हाम्रो जाति सधैँभरि बसेर जान्छ। दिनदिनै भाषा संस्कृति पनि विलुप्त हुँदै जाँदैछ। हामी कम्ती प्रयोग गर्न थालेको छौँ। मैले जिटिएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटे, पञ्चायत समितिलाई काटे, पञ्चायत प्रधानलाई पुग्यो, जिटिए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई पनि काटे। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। तर कसै हाम्रो इलेक्टेड मेम्बरले साह्रो कान लाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सन आउँदै जागरुक हुन्छ यो कुरो। र यो सानो सानो कुराले भोलि ठुलो कुरा भएर जान्छ। अनि यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपट हो। र यहाँ नेपाली भाषा बाँच्नुपर्छ र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपटमा हाम्रो गोर्खा भाषामा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो। साइनबोर्डमा लेख्दा के चाहिँ हुन्छ भन्ने मान्छेको छ, तर साइनबोर्डमा आफ्नो भाषा बाँच्दाखेरि यो भाषाले धेरै अगाडिसम्म काम गर्छ। हेर्नुहोस्, र आज यस नयाँ सालको उपलक्ष्यमा म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो 45वटा मैले नोटिफिकेसनमा पञ्चायत समिति दायित्व दिइसकेको छु र 45वटा सभासदमा रिक्वेस्ट गर्छु कि तपाईँहरू भोलिदेखि नै आफ्नो आफ्नो समष्टिमा यो नेपाली भाषामा एक महिनाभित्रमा प्रत्येक दोकानपाट, होटेलदेखि सबै क्षेत्र क्षेत्र बिजनेस सबै बोर्ड लागेको हुनुपर्छ। हेर्नुहोस्, हो अरू भाषा लाग्दा मलाई केही आपत्ति छैन, तर नेपाली भाषा अनिवार्य हुनुपर्छ। हामीले हाम्रो गोर्खाको किपट बचाउनुपर्छ। र म यस मञ्चबाट म हाम्रो युवा शक्तिलाई म निर्देश दिन्छु, तपाईँहरू एक महिना यो अभियानमा लाग्नुहोस्। हेर्नुहोस्, तपाईँहरू जाति बचाउनुपर्छ, भाषी बचाउनुपर्छ भन्छ, कमसेकम एउटा सानो कुरो त गरेर देखाउँ। हाम्रो यो किपट हो, यो किपटमा हाम्रो भाषा त सबैतिर खोपिएको हुनुपर्छ। हेर्नुहोस्, र एउटा आज सबै पार्टीको लिडरहरूलाई भन्छु, आज यो हाम्रो जातिको महत्त्वको कुरा हो र यसमा हामीले यो चिजमा हामी सबै लागौँ। सबै हाम्रो पोलिटिकल पार्टीको रिक्वेस्टहरू छ उहाँहरूलाई पनि सबै लागौँ। कमसेकम हाम्रो क्षेत्रमा, हाम्रो दोकानपाटमा, हाम्रो होटलमा, हाम्रो व्यवसाय संस्थामा, हाम्रो अफिसपाटमा सबै भाषालाई म रेस्पेक्ट गर्छु, अरू भाषाको म कहिले पनि विरोध गर्दिनँ, तर हाम्रो जग्गामा हाम्रो भाषाले खोपिएको बोर्ड हुनुपर्छ। र एक महिनाभित्रमा सबै हाम्रो सभासदलाई म एउटा रिक्वेस्ट गर्छु, एक महिनाभित्रमा हाम्रो भाषामा यो खोपिएको हुनुपर्छ। अनि युवा शक्तिलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू यो अभियानमा लाग्नुहोस्। अनि सबै म पहाडवासीलाई रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले पनि यो सोच, यो विचारलाई पोजिटिभ लिएर तपाईँहरू यो विचारमा राख्नु, सबैको यसमा सहयोग छ। र तपाईँहरूलाई लामो म तपाईँहरूलाई यस पर्वमा बोलिरहनु चाहदिनँ। अनि यो बन्नु मलाई एकदमै नितान्त आवश्यकता थियो। मैले गभर्मेन्टको नोटिफिकेसन लेख्दा पनि यो प्रयोगमा आएको छैन हेर्नुहोस्। र मैले आज यो मञ्चबाट बस्नु पऱ्यो र तपाईँहरूलाई अझै र्याली छ, र्यालीमा पनि जानुपर्छ। र आज यो चाड हाम्रो आफ्नो चाड हो, चाड जस्तो मनाउँ अनि मनबाटै मनाउँ हेर्नुहोस्। र तपाईँहरूलाई फेरि पनि नयाँ सालको शुभकामना। हाम्रो जातिमा शान्ति समृद्धि छाओस्, हाम्रो जाति अगाडि बढिरहोस्, आउने साल अझै पनि राम्रो प्रगति साल होस् र तपाईँहरूलाई धेरै धेरै शुभकामना।